दर्शक सौरा अपडेटमा धेरै धेरै स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भरतपुर 11 को अध्यक्षमा पुनः प्रकाश देवकोटा सर्वसम्मत निर्वाचित भएका छन्। भरतपुरमा सम्पन्न वडा अधिवेशनले देवकोटाको अध्यक्षतामा 25 सदस्यीय नयाँ समिति सर्वसम्मत चयन गरेको हो, जसको उपाध्यक्षमा हरिप्रसाद भट्ट, सचिवमा रामप्रसाद पराजुली, कोषाध्यक्षमा धनमाया थापा, सहसचिवमा मैया माल नेपाली, अमोद सुवेदी, चाँदनी कार्की रहेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको प्रमुख आतिथ्यमा सम्पन्न वडा अधिवेशनमा नेकपा एमाले परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेका हरिखातीको नेतृत्व टिमलाई स्वागत समेत गरिएको थियो। अवसरमा बोल्दै माओवादी केन्द्रकी केन्द्रीय सदस्यमा रहेकी मेयर दाहालले माओवादी केन्द्रले नेतृत्व गरेको स्थानीय तहलाई आफूले नमुना बनाएको बताउनु भएको छ। उहाँले विकास र समृद्धिका लागि भरतपुर जनताको साथलाई आफूले गम्भीरतापूर्वक लिएको बताउँदै आफूले नयाँ फड्को मार्न समेत सफल भएको स्पष्ट पार्नु भएको थियो।
सबभन्दा धेरै जनसङ्ख्या भएको वडा, मतदाता भएको वडा र यहाँनिर अब हामीले धेरै काम विगतमा पनि गरेका छौँ, आउने दिनमा पनि गर्नु छ। र यो खालको वडा, यो महत्त्वपूर्ण वडामा आउने दिनमा हुन त हिजो पनि हामी गठबन्धनबाट पनि यो वडा हाम्रो भागमा परेको थियो, तर पनि हाम्रो आन्तरिक अलिकति सम्बन्ध अब त्यो तालमेलहरू पार्टीभित्रको आन्तरिक सबै अन्तर्विरोधहरूलाई पनि हामीले राम्ररी त्यसलाई मिलाएर लैजान सकेनौँ अथवा बाहिर पनि हामीसँग जसले गठबन्धन गरेको थियो गठबन्धन पार्टीले पनि आफ्नो इमान्दारीता प्रदर्शन गर्नु भएन, जसको कारणले गर्दाखेरि मत परिणाम हाम्रो पक्षमा भएन। तर आउने दिनमा हामी एक्लै लड्ने हो चुनावमा, हामी गठबन्धन यो त्यो होइन, अब हामी सबै अब पार्टीले वडा वडामा, महानगरपालिकामा विभिन्न अब चाहिँ होइन सङ्घ प्रदेशका निर्वाचन क्षेत्रमा हामी उम्मेदवारी दिने हो र जिम्मे गर्ने हो। यही भावका साथ 11 नम्बर वडा पनि आगामी दिनमा अगाडि बढ्नका लागि म सफलताका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा म के भन्न चाहन्छु भने सबै पार्टीले जिम्मेदारी गर्नुहुन्छ, अब बनाउने र बनाउने पहिलो पार्टी बनाउने, यो वडामा हामी पहिलो पार्टी बनाउनु धेरै आन्दोलनहरू छन्, हामीले धेरै काम पनि गरेका छौँ, हामी अरूभन्दा इमान्दार पनि छौँ, जनताप्रति उत्तरदायी पनि छौँ, हामीले गर्न धेरै गरेका छौँ। विगतमा लडेर यत्रो ठुलो बलिदान पूर्ण आन्दोलन क्रान्तिबाट व्यवस्था परिवर्तन गरेको, अहिले पनि सरकारमा 17-18 वर्ष शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि 17-18 वर्षको दौरानमा हामी पटक पटक सरकारमा गएका छौँ, तर हामी सरकारमा गए पनि हामी एकदमै निष्कलङ्कित भएर काम गरेका छौँ।
गरेर अधिवेशन मार्फत यसलाई संस्थागत गरेर अभियानमा छौँ। आज हामी यो 11 नम्बरको वडा अधिवेशन मार्फत एउटा क्रान्तिकारी सङ्गठन जसले माओवादी केन्द्रका विचार राजनीति र उद्देश्यप्रति प्रतिबद्ध भएर एउटा क्रान्तिकारी किल्लामा बदल्ने गरी यो अधिवेशन सम्पन्न हुनेछ र एउटा क्रान्तिकारी टिम निर्माण गर्नेछ। म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी राजनीतिक कोचका हिसाबले नयाँ कोचसहित फर्केका।
कार्यक्रममा माओवादी केन्द्र चितवन जिल्लाका इन्चार्ज घनश्याम दाहाल, अविनाश, जिल्ला अध्यक्ष रामचन्द्र अधिकारी आरसी, जिल्ला सचिव द्रोणबहादुर शिवाकोटी, केन्द्रीय सदस्य एवं भरतपुर महानगर इन्चार्ज निशा नेउपाने सहितका नेताहरूले माओवादीले अब फेरि जनताको घर घरमा पुगेर नयाँ अभियान सुरु गरेको बताउनु भएको थियो। वडा अध्यक्ष प्रकाश देवकोटाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा भरतपुर 11 का सचिव सन्देश अधिकारीले सञ्चालन गरेका थिए। नवनिर्वाचित अध्यक्षले माओवादी केन्द्रले निकै नै चासो राखेको भरतपुर 11लाई थप व्यवस्थित र नयाँ अभियानका साथ आफू अगाडि बढ्ने समेत जानकारी दिनुभएको थियो। उहाँले माओवादी केन्द्रको अभियानलाई आफूले नयाँ र परिष्कृत ढङ्गले अगाडि बढाउने समेत स्पष्ट पार्नु भएको छ।
पार्टीका इन्चार्ज कमरेड निशा नेउपाने, जिल्ला पार्टीका सचिव, महानगरपालिका अध्यक्ष तथा माननीय कमरेड लगायत अतिथि दीर्घमा उपस्थित।
अधिवेशनमा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य तथा भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहाल समेत पार्टीका केन्द्रीय सदस्य तथा महानगरका इन्चार्ज
स्वागत तथा न्यानो अभिवादन। आज हामी यस गौरवमय क्षणमा उपस्थित भएका छौँ। आज हाम्रो गणेशस्थान हलले हामीलाई दिएको जिम्मेवारी आज 3 वर्ष कार्यकाल पुग्दा आज हामी यो हाम्रो कार्यकाल अब अरू साथीहरूलाई अर्को नयाँ कमिटी बनाएर हस्तान्तरण गर्न गइरहेका छौँ।
यसै गरी हाम्रो बिचमा यस वडा अधिवेशनको प्रमुख आकर्षण आदरणीय नेतृत्व आजको यस वडा अधिवेशनको प्रमुख अतिथि कमरेड रेणु दाहाल हामी बिचमा आइसक्नु भएको छ। उहाँलाई आजको यस वडा अधिवेशनको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। अतिथिको रूपमा पुनः आसन ग्रहण गरिदिन हार्दिक नवराज पौडेलको जीवनसङ्गिनी कमरेड पवित्र देवी घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शहीद परिवार कमरेड
अधिवेशनका अध्यक्षता गर्नुभएका यो वडाका अध्यक्ष कमरेड, प्रमुख अतिथि, तपाईँ हामी सबैका आदरणीय अभिभावक, जनप्रिय
परित्याग गरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूलाई।